अनि यहाँबाट भाटा निकालो हान्नलाई, यहाँबाट भाटा झिकेर हान्नलाई उ गर्यो, दाइमाथि पनि प्रहार गर्यो,
यही बाँस थियो कि यहाँबाट बाँस उखालेर यहाँ किरियापुत्री बसेको व्यक्तिलाई होइन हानेको छ।
झुलबाट बाहिर निकालेर
अनि उहाँ हाम्रो मनोज उहाँलाई, उहाँ बुवालाई,
बुवालाई पनि हान्नु भएको छ।
मलाई दाँतले टोकाउँदा
उहाँ हाम्रो दिदीलाई दाँत टोकेको छ।
दाँतले
यहाँ
तपाईँलाई पनि?
रातले रातले अनि
दाँतले टोकेर
यहाँ टोकेको।
यहाँ फाइटले हिर्कायो।
हिर्काएको।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर महानगरपालिका वडा नम्बर 11 का 71 वर्षीय वृद्ध हरिनारायण कामतले भर्खरै जीवन सङ्गिनी गुमाए। उनका छोराहरूले आमा गुमाएका थिए। कामतका परिवार मातृवियोगको पीडामा डुबेका थिए। हिन्दू संस्कार अनुसार 49 वर्षीय माइला छोरा किरण कामत आमाको मृत आत्माको चिरशान्तिको कामना गर्दै क्रियामा थिए। यस्तो अत्यन्तै संवेदनशील र दुःखद घडीमा समाजबाट सहानुभूति र सान्त्वनाको अपेक्षा गरिन्छ, तर विराटनगर 11 का कामत निवासले भने सोमबार मध्यरातमा सान्त्वनाको सट्टा पायो अकल्पनीय क्रूरता आक्रमण। जग्गाको लालच र मदिराको उन्मादमा चुर भएका दुई व्यक्तिले त्यो शोकमग्न घरमा भएका चारजनामाथि आक्रमण गरे। उनीहरूले किरियामा बसेका किरणलाई मात्र होइन, उनलाई बचाउन आउने बहिनी, भाइ र वृद्ध बुबालाई समेत बाँकी राखेनन्। यो घटना केवल एक सामान्य कुटपिटको घटना मात्र होइन, यो हाम्रो समाजको गिर्दो नैतिक धरातल संस्कारमाथिको प्रहार र मानवताको चिरहरणको एक दर्दनाक नमुना हो। घटना कसरी भएको थियो त? भदौ 9 गते सोमबार रातको करिब 12:30 बजेको समय थियो। कामत परिवारका सदस्यहरू दिनभरको थकान र मनभरिको पीडा बोकेर आराम गर्ने तर्खरमा थिए। किरियामा बसेका किरण पनि आफ्नै धुनमा थिए। यही बेला स्थानीय प्रमोद सहनी र सुनिल सहनी मदिराले लट्ठिएको अवस्थामा कामतको घरमा आइपुगे। सुरुमा उनीहरूलाई देखेर परिवारले सोच्यो सायद समवेदना प्रकट गर्न वा रुङ्न आएका होलान् भनेर, तर उनीहरूको नियत बिल्कुल फरक थियो। घरभित्रै पस्नसाथ उनीहरूले अर्कै व्यक्ति मनोज शाहको नाम लिँदै चर्को स्वरमा अपशब्द बोल्दै गालीगलोच गर्न थाले। शोकमग्न र जुठो परेको घटना यस्तो अभद्र व्यवहार असह्य थियो। क्रियाको नियममा बाँधिएका किरणले संयमतापूर्वक हात जोड्दै भने, हाम्रो घरमा आमा बित्नु भएको छ, म क्रियामा छु, कृपया यहाँ आएर यसरी गाली गलोच नगरिदिनुहोस् भन्दा पनि कुटपिट गर्न थाले। प्रमोद र सुनिलले नजिकै रहेको बाँसको भाटाले किरियापुत्री किरणमाथि अन्धाधुन्द प्रहार गर्न थाले र भाटाले उनको देब्रे खुट्टामा हानेर गहिरो चोट पनि लागेको छ।
हामी किरियामा बसिरहेको थियौँ, मरिमराउ ठाउँमा मेरो आमा बित्नु भएको छ। अनि हामी किरियामा दुई दाजुभाइ बसिरहेको थियौँ। अनि हाम्रो छरछिमेकीहरू पनि तपाईँलाई के भन्छ जागरणमा बसिरहनु भएको थियो। अनि यताबाट सुनिल सहनी र प्रमोद सहनी आएर धाक धम्की दिँदै गाली गलोच गर्दै अनि हातपात गर्न थालेपछि अनि बाँस सास उखालेर दाइलाई पनि किरियामा बसेको दाइलाई पनि हिर्काउनु भयो। अनि यहाँबाट चौकीबाट पुलिसहरू आएर छुटाइसकेपछि पनि उसले मलाई पछाडिबाट हिर्काएर यस्तोमा फुटाइदिएको छ।
पुलिसको अगाडि नै हिर्काएको।
दाजुलाई निर्घात कुटपिट गरेको देखेपछि बहिनी काली कामत पनि चिच्याउँदै बचाउन दौडिन्, तर उनीहरूले ती बहिनीलाई पनि छाडेनन्। उनीहरूले किरियामा बसेका दाजुभाइ बुबालाई भाटा र मलाई घाँटीमा टोकेर दाग्ने बनाइदिए। काली कामतले आवर विराटन सामु यसरी आफ्नो पीडा सुनाइन्। यो पनि हेर्नुहोस्।
मलाई त दाँतले टोकेको टोकै छोड्नै नछोड्ने हौ बाबुजू। राति दबाई खाएँ, तातो पानीले सेकेँ, फाइटले यहाँ प्रमोद सहनी त्यही हो, छिमेकी होइन हाम्रो।
को त्यो टोक्ने मान्छे चाहिँ को? को तपाईँको यहाँको छिमेकी हो?
घटनाको पछाडि कारण के थियो त? यो बर्बर आक्रमण कुनै रिसिबीको आकस्मिक उपज थिएन। यसको पृष्ठभूमिमा वर्षौंदेखि चलिरहेको एक जटिल र पेचिलो जग्गा विवाद रहेको थियो। घटनाको केन्द्रबिन्दु हो विराटनगर 11 मा रहेको किता नम्बर 88 को 1 कट्ठा जग्गा। यो जग्गा मालपोतको श्रेतामा डेलादेवी धालको नाममा दर्ता छ, तर विगत 35 वर्षदेखि यही जग्गामा हरिनारायण कामतको परिवारले घर बनाएर भोग चलन गर्दै आएका थिए। यो विवाद लामो समयदेखि अदालतमा पनि विचाराधीन रहेको छ। जिल्ला अदालत हुँदै तत्कालीन पुनरावेदन अदालत हाल उच्च अदालतले समेत विक्रमसम्म 2053 सालमा हरिनारायण कामतको पक्षमा फैसला सुनाएको थियो। अदालतले उक्त जग्गामा उनको बसोबासको हकलाई कायम गरिदिएको थियो। अदालतले समेत वर्षौंदेखि भोगचलन गर्दै आएको प्रमाण मानेर कामत परिवारको पक्षमा फैसला दिएको छ। कानुनी रूपमा कमजोर भएपछि प्रतिपक्षीले बल र शक्तिको प्रयोग गर्ने बाटो रोजेको देखिन्छ। जग्गाधनी डेलादेवी दाहालले उक्त जग्गा सम्बन्धी सम्पूर्ण कारोबार र मुद्दा मामिला हेर्ने अख्तियारी वारेसनामा आक्रमणकारी मध्येका एक 35 वर्षीय सुनिल सनीलाई दिएकी थिइन्। यही वारेसनामाको आडमा सुनिल र उनका साथी प्रमोदले कामत परिवारलाई उक्त जग्गाबाट हटाउन पटक पटक धम्की दिने र मानसिक तनाव दिने गरेको परिवारको आरोप छ। मंगलबार बिहान पीडित परिवारले जिल्ला प्रहरी कार्यालय मोरङमा दुवै आक्रमणकारी विरुद्ध अभद्र व्यवहारको मुद्दामा किटानी जारी दिएका छन्। उजुरी दर्ता भए लगत्तै मोरङ प्रहरीले तीव्र सक्रियता देखाउँदै दुवैजनालाई नियन्त्रणमा लिएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुनालले घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर 5 दिनको म्याद थपी अनुसन्धान अगाडि बढाइएको जानकारी दिनुभयो। घटना अत्यन्तै संवेदनशील प्रकृतिको छ। किरियामा बसेको अवस्थामा भएको आक्रमणले हाम्रो समाजको नैतिकताको जिम्मेवारी कतातिर जाँदैछ त भन्ने आजको यस घटनाले स्पष्ट पारेको छ। यस विषयमा मोरङ प्रहरीले गम्भीरतापूर्वक गहन अनुसन्धान गरी दोषी उप कडा कारबाही अगाडि बढाउनु आवश्यक देखिन्छ। Our विराटनगर डट नेटका लागि प्रेम देवान, विराटनगर।